यो जुन लाइन म तपाईहरुलाई देखाउँदैछु यो आरएसआई को लाइन हो, यानि कि रिलेटिभ स्ट्रेन्थ इन्डेक्सको। यो नेप्सेको डेली चार्टमा मैले आरएसआई प्लट गरेको छु र यति बेला यो 6% को आजको गिरावटपछि आरएसआई आइपुगेको छ 20 को लेभलमा। र मैले पछाडि फर्केर हेरेँ 20 को लेभलमा आरएसआई कहिले आएको रहेछ त नेप्सेमा। म हेर्दै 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 गएँ। म अहिले हामी 2025 को सेप्टेम्बरमा छौँ, 2024 मा पनि छैन, 24 मा हेरेँ, त्यसपछि मैले 2023 हेरेँ, त्यहाँ पनि छैन। एकै पटक म कहाँनिर पुगेँ त भन्दाखेरि 2022 मा, आजभन्दा 3 वर्ष अगाडि 2022 मा आरएसआई 20 को आसपासमा आएको रहेछ, 2022 को जुन 20 मा। र त्यसपछि फेरि एकैपटक 2021 तिर पुग्दाखेरि आजभन्दा 4 वर्ष जति अगाडि त्यो बेलामा आएको रहेछ आरएसआई 20 को लेभलमा। नेप्सेको डेली चार्टको कुरा हो यो। र अझै पछाडि जान्छु म, अझै पछाडि जान्छु। पछाडि जाँदै गर्दा एकै पटक म कहाँ पुग्छु त भन्दाखेरि 2019 मा पुग्छु। 2019 मा फेरि आरएसआई 20 को लेभलमा आएको रहेछ। भनेपछि यो आरएसआई 20 को लेभलमा आउनु भनेको चाहिँ यो कुनै चान्चुने कुरा होइन, वर्षौँ पछि मात्रै, वर्षौँ वर्षमा आएको छ। र जब जब आरएसआई 20 को लेभलमा आएको छ त्यो बेलामा चाहिँ नेप्से इन्डेक्स कहाँनिर रहेछ त त्यो पनि हेरौँ चार्टमा। दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, त्यो हो चिरफार प्रिमियम न्युज लेटर। यो न्युज लेटर तपाईँको हातमा शनिबार आइपुग्छ र मङ्गलबारको दिन जसरी तपाईँले अहिले भिडियो हेर्नु भएको छ त्यसरी हामी लाइभ वेबिनार गर्छौँ र त्यो वेबिनारमा तपाईँले प्रश्नहरू पनि सोध्न पाउनुहुन्छ। मार्केटको अवस्था कस्तो छ अहिले, अब कस्तो हुन सक्ला, विभिन्न सेक्टरहरू, स्टकहरू, बजारलाई चाहिँ कसरी हेर्ने त, विभिन्न घटनाहरू, त्यसको बारेमा हामी विश्लेषण, अनुसन्धान विश्लेषण गर्ने गर्दछौँ हाम्रो यो न्युज लेटरमा। अहिले दसैँको अवसरमा हामीले यसमा चाहिँ स्पेसल डिस्काउन्ट अफरहरू पनि लिएर आएका छौँ। यदि तपाईँ सदस्य बन्न चाहनुहुन्छ यो न्युज लेटरको भनेदेखि चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हामी एउटा वाट्सएप नम्बर, एउटा लिङ्क राखिदिन्छौँ। त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँ वाट्सएपमा ठ्याक्कै जानुहुन्छ र त्यसमा तपाईँले न्युज लेटर भनेर टाइप गर्ने बित्तिकै तपाईँले सबै डिटेल्स पाउनुहुन्छ र जुन नम्बर वाट्सएप नम्बर छ त्यसमा तपाईँले कल गरेर पनि फर्दर बुझ्न सक्नुहुन्छ। तपाईँहरूलाई म यो 2019 को कुरा देखाउँदैछु। त्यति बेला चाहिँ आरएसआई 20 को लेभलतिर आउँदै गर्दाखेरि चाहिँ यहाँ हेर्नुहुन्छ भनेदेखि यो कुन लेभल हो त? यो भनेको 1176 तिर आउँदाखेरि, अनि यो कहाँनिर आउँदाखेरि त 1124 तिर आउँदाखेरि, त्यसपछि के भयो त मार्केट केही समयलाई साइडवेजमा बस्यो र त्यहाँबाट फेरि के भयो बढ्दो क्रममा गयो र बजारले कुन लेभल चुम्यो त यो हेर्न सक्नुहुन्छ। यो भनेको 1670 सम्म पुगेको देख्छौँ हामी। र योभन्दा अगाडिको कुरा गर्ने भनेदेखि मार्केट पुरै जब यो डाउन ट्रेन्डमा यसरी बजार खसेर तल आइपुग्दाखेरि चाहिँ आरएसआई 20 को लेभलमा आएको रहेछ डेली चार्ट। र त्यसपछि फेरि यदि हामी यो कुरा गर्छौँ भनेदेखि यहाँनिर जब आरएसआई यो 20 को लेभलमा आयो त्यति बेला त यो नेप्से इन्डेक्स कहाँ आइपुगेको रहेछ त यो 1100 को आसपासमा, 1105 मा आइपुगेको रहेछ। यो नै के थियो त यो गिरावटको अन्तिम अन्तिम बिन्दु थियो। यहाँ पनि गिरावटको जुन यो अन्तिम बिन्दु सुरुमा नेप्सेले जुन बटम लगायो यो पुरै ठुलो लामो गिरावट, यहाँदेखि जुन यो गिरावट सुरु भएको छ यो लेभल भनेको तपाईँको 1746 को लेभल, त्यसपछि गिरावट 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 र अनि ठ्याक्कै यहाँनिर आइपुग्दै गर्दाखेरि चाहिँ यो जुन गिरावटको अन्त्यतिर आइपुग्दाखेरि यहाँनिर 1100 को आसपासमा यो बेलामा चाहिँ आरएसआई 20 को लेभलमा आएको रहेछ। र अब अलिकति पछाडि आउँदै गर्दाखेरि यो मैले तपाईँलाई देखाइसकेको छु, अनि यो बेलातिर पनि यो बेलाको कुरा पनि मैले तपाईँलाई देखाइसकेँ। अब कुरा गरौँ यहाँनिरको यो कोरोना पछिको एउटा जुन यो फल छ नि, यो कोभिडको बन्द, कोभिडको बेलामा जब बजार बन्द भयो त्यसपछि आएको फलमा समेत आरएसआई 30 भन्दा तल गएको थिएन यहाँनिर। र अनि त्यहाँबाट एकैचोटि कहिले त आरएसआई त्यो लेभलमा आयो त 20 को लेभलमा भन्नुहुन्छ भनेदेखि जब मार्केटमा यो 2900 यो लेभल, यो 3200 आसपासको अहिलेसम्म टप लगाएको लेभल, त्यसपछि त्यहाँबाट खसेर गिरावट आएर एकैचोटि जुन यो 2260 मा आयो त्यति बेला चाहिँ आरएसआई 20 को लेभलमा आएको थियो। र त्यहाँबाट फेरि कहाँसम्म पुग्यो त नेप्से? त्यो भनेको 2968 सम्म पुग्यो।
2984मा यदि हामी इन्ट्राडे हेर्छौँ भनेदेखि। र त्यसपछि अब बजार खस्दै गर्दा त्यहाँबाट जुन एकदमै सार्प गिरावट आएको छ, यो बेलामा यो जुन नेप्से 1807सम्म आइपुग्यो इन्ट्राडेमा, त्योभन्दा 3-4 दिन अगाडि हो यो बेलामा चाहिँ जति बेला नेप्से इन्डेक्स 1900को आसपासमा थियो त्यति बेला अनि आरएसआई के भएको रहेछ त 20को लेभलमा, 20को आसपासमा आएको रहेछ डेली चार्ट। र त्यसपछि एकैचोटि अहिले मात्रै हो आरएसआई यसरी 20को लेभलमा आएको। भनेपछि म तपाईँलाई के भन्दैछु त, के देखाउँदैछु त, यो आरएसआई नेप्सेमा, नेप्सेको डेली चार्टमा 20को आसपासमा आउनु भनेको चाहिँ यो चान्चुने कुरा चाहिँ होइन रहेछ, कहिलेकाहीँ मात्रै हुँदो रहेछ। र कस्तो बेलामा हुँदो रहेछ, जब बजार एकदमै न्यूनतम बिन्दुमा, त्यो बेला न्यूनतम बिन्दुमा बजार खसेको बेलातिर त्यसको आसपासमा यसरी आरएसआई 20को लेभलमा आउँदो रहेछ। र अहिले फेरि 3 वर्षपछि आरएसआई यसरी 20को लेभलमा आइपुगेको छ नेप्सेको डेली चार्टमा। र अब यदि हामी नेप्से इन्डेक्सको कुरा गर्छौँ भनेदेखि 2511को बिन्दुमा मैले अघि नै भनिहालेँ 6%को नेगेटिभ सर्किट लाग्यो र यो नेगेटिभ सर्किट लागेको 6%को पनि धेरै पछि हो। यो जम्मा 5 मिनट जति मात्रै बजार खुल्यो होला र त्यो 5 मिनटको अवधिमा लगभग लगभग 72 करोडको कारोबार भएको छ। र 72 करोडको कारोबार हुँदै गर्दाखेरि चाहिँ मार्केट क्यापिटलाइजेसन, बजार पुँजीकरण चाहिँ 268 अर्ब, यानि कि 2 खर्ब 68 अर्बले घटेको छ। र हाम्रो बजार पुँजीकरण लगभग लगभग 41 खर्ब 99 अर्बतिर आइपुगेको छ मार्केट क्याप। अब यहाँनिर बजार अब के हुन्छ कसो हुन्छ त्यो विषयमा म जान चाहिनँ, तपाईँ आफैले मजाले विश्लेषण गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, किनकि मैले यो तपाईँलाई ब्याक टेस्ट गरेर देखाइहालेँ। अब यसमा दुई चारवटा कुराहरू छन्। जस्तो योभन्दा अगाडि मैले श्रीलङ्काको, बङ्गलादेशको बजार र त्यहाँ यस्तो किसिमको जुन आन्दोलन भयो त्यसपछि बजार खुलेपछि कस्तो रियाक्सन गर्यो त भन्ने कुरा मैले देखाइसकेको छु। र अब अहिलेको मुख्य विषय भनेको के हो भनेदेखि जुन किसिमको आन्दोलन भयो र जुन किसिमको क्षति भएको छ त्यो क्षतिको बारेमा बिमा प्राधिकरणले एउटा तथ्याङ्क सार्वजनिक गरेको छ। कुन बिमा कम्पनीमा कति दाबी पर्यो त, 31 गतेसम्मको तथ्याङ्क हो यो। र कुल दाबी चाहिँ अहिलेसम्म परेको कुल दाबी भनेको 20 अर्ब 70 करोडको छ। र अब यो दाबी बढ्न सक्छ, किनकि दाबी पर्ने क्रम अझै जारी नै छ, दाबी अझै बढ्न सक्छ। तर जुन मेजर, जुन ठुल्ठुलो दाबीहरू छन् तिनीहरू चाहिँ परिसकेको भन्ने बुझिएको छ। र यसमा अर्को महत्त्वपूर्ण कुरा के हो त, यो दाबी के को आधारमा भयो? यो बिमा लेखको आधारमा हुन्छ। र यसमा बुझ्नुपर्ने कुरा चाहिँ दाबी परिसकेपछि सर्वेयर खटिन्छ र सर्वेयरले चाहिँ सबै कति क्षति भएको छ त्यसको मूल्याङ्कन गरेर त्यो प्रतिवेदन चाहिँ बिमा कम्पनीमा पेस गर्छ र त्यसपछि बल्ल दाबीको प्रक्रिया अगाडि बढ्छ। जति दाबी परेको छ त्यो दाबी परे बराबरकै भुक्तानी कहिले पनि हुँदैन। त्यसमा चाहिँ के हुन्छ, जुन बिमा गर्दाखेरिको सम्झौता हुन्छ त्यो सम्झौता अनुसार कति चाहिँ अब दाबी रकम, क्षतिपूर्ति रकम दिने त बिमा कम्पनीले भन्ने कुराको निर्धारण हुन्छ। त्यसैले यो दाबी पर्ने रकम र वास्तवमा हुने भुक्तानीमा चाहिँ अन्तर हुन्छ, ठुलै अन्तर हुन्छ। एउटा तथ्य त्यो भयो। र अर्को कुरा चाहिँ, अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि यो विषयमा चाहिँ बिमाको के हुन्छ, त्यसपछि प्रोसेस र पुनर्बिमाको के हुन्छ, यो विषयमा हामीले बिमा समितिको दुई दुई पटक अध्यक्ष भइसक्नुभएका एकजना बिमा क्षेत्रका लेजेन्डरी व्यक्तित्वसँग हामीले कुराकानी गरेका छौँ, फत्तबहादुर केसीसँग, प्रोफेसर डाक्टर फत्तबहादुर केसीसँग। उहाँसँग गरिएको कुराकानीको यो जुन पोडकास्ट छ, यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानलमा। थुप्रै कुराहरू यो विगत केही दिनहरूमा मैले गरेको छु, हामीले गरेका छौँ। हाम्रो युट्युब च्यानल तपाईँ हेर्नुहुन्छ भनेदेखि पछिल्लो जुन यो परिघटना छ, जस्तो बङ्गलादेशको, श्रीलङ्काको, त्यहाँको आन्दोलन, त्यसपछिको राजनीतिक परिघटनाहरू, घटनाहरू, त्यसलाई जोडेर मैले थुप्रै भिडियोहरू बनाएको छु। र अहिलेको यो परिस्थितिमा दुई तिनवटा कुराहरू छन् एकदमै महत्त्वपूर्ण कुराहरू। एउटा कुरा भनेको नीतिगत सम्बोधनहरू, जस्तो यो अन्तिम 15 मिनटको जुन एभरेजलाई क्यालकुलेसन गरेर त्यसपछि मात्रै एलटिपी क्यालकुलेट गर्ने जुन नेप्सेको अहिलेको सिस्टम छ त्यसलाई चाहिँ खारेज गर्ने, त्यसलाई हटाउने भन्ने विषयमा चाहिँ धितोपत्र बोर्डका अध्यक्षले लगानीकर्ताहरूलाई आश्वासन दिएका छन्। अब सम्भवतः बजार खुल्नुभन्दा अगाडि नै, आइतबार बजार खुल्नुभन्दा अगाडि नै त्यो चाहिँ के हुन्छ त, खारेज हुन्छ। र अरू नीतिगत व्यवस्थाहरू सेयर लगानीकर्ताहरूको मनोबल बढाउन, समग्र उद्योगी व्यवसायीहरूको मनोबल बढाउनलाई केही नीतिगत व्यवस्थाहरू अर्थ मन्त्रालयले गर्दैछ, राष्ट्र ब्याङ्कले गर्दैछ। त्यसको बारेमा पनि केही दिनभित्रमै केही ठोस कुराहरू आउलान्। किनभनेदेखि जुन कार्यदल बनेको छ अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा, त्यसमा राष्ट्र ब्याङ्कका प्रतिनिधिको पनि संलग्नता छ र त्यसले पनि आफ्नो प्रतिवेदन बुझाउँदैछ सरकारलाई। त्यसमा पनि केही सुझावहरू पक्कै पनि छन्, पुँजी बजारका सम्बन्धमा पनि छन् भन्ने चाहिँ जानकारी प्राप्त भएको छ। त्यसले पनि केही न केही लगानीकर्ताको मनोबल बढाउला। र विशेष गरी अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको राजनीतिक स्थिरताको प्रश्न हो। अब अहिलेको सरकार र यो जुन संसद विघटन भएको छ, यो कुरा कसरी अगाडि बढ्ला भन्ने कुरा नै हो। र यदि यो सबै कुरा राम्रो हुँदै जाने खण्डमा चाहिँ पक्कै पनि सेयर बजारमा राम्रै परिस्थिति लङ टर्ममा पनि देखिन्छ नै। र सर्ट टर्मको कुरा गर्नुपर्दाखेरि, तत्कालको लागि कुरा गर्नुपर्दाखेरि जसरी बजारमा यो गिरावट आएको छ र जुन लेभलमा बजार आइपुगेको छ, तपाईँलाई मैले आरएसआई पनि देखाइहालेँ, बजारमा चाहिँ एउटा जबरजस्त बाउन्स ब्याक बजारले वेट गरिरहेछ। तर त्यसपछि फल भएर बजारले अझै नयाँ लो बनाउन सक्ला, त्यो फरक कुरा हो। त्यो के हुन्छ हामी अहिले नै भन्न सक्दैनौँ। तर तत्कालको लागि चाहिँ बजारले एउटा जबरजस्त बाउन्स ब्याक कुरिरहेछ, हेरिरहेछ, खोजिरहेछ। किनभनेदेखि आज पनि बीबीसी विशाल बजार कम्पनी, यो बारेमा हामीले बारम्बार कुरा उठाइरहेछौँ र नियामकहरूसँग पनि यो विषयमा कुराकानी भएका छन्। र अब यो विषयमा कसरी चाहिँ यसलाई सम्बोधन गर्ने भन्ने विषयमा कोही पनि स्पष्ट छैनन्। तर यो कम्पनीले के गरिरहेको छ त, तपाईँ हेर्न सक्नुहुन्छ विशाल बजार बीबीसी आज पनि नेप्सेमा नेगेटिभ सर्किट लाग्नुमा यो कम्पनीको निकै ठुलो हात छ। विशाल बजार कम्पनीको म कुरा गर्दैछु। विशाल बजार कम्पनीको सेयर मूल्य 5090मा चलिरहेको थियो। 10 कित्ताले 10 कित्ता बेच्यो, ब्रोकर नम्बर 84बाट बिक्री भयो, ब्रोकर नम्बर 43ले किन्यो। यो 10 कित्ता 4566मा यो बिक्री भयो, कारोबार भयो। र यसले चाहिँ के गर्यो त, बजारमा नेगेटिभ सर्किट लगाउनलाई, 6% को नेगेटिभ सर्किट लगाउनलाई यसले भूमिका खेल्यो। र बीबीसीलाई चाहिँ बजार उचाल्न पछार्न प्रयोग गरिँदै आएको छ। जबदेखि यो बीबीसीमा आउने सानो उतार चढावले पनि नेप्सेमा ठुलो प्रभाव पार्न थाल्यो। सरकारको नाममा जब संस्थापक सेयर लिस्टेड गरियो सर्वोच्च अदालतको आदेशमा, त्यसपछि बीबीसीलाई चाहिँ अस्त्रको रूपमा प्रयोग गरिँदै आइएको छ। यो कुरा हामीले बारम्बार उठाउँदै आएका छौँ। र यसरी चाहिँ बजारमा नेगेटिभ सर्किट लगाइयो र जम्मा 5 मिनट कारोबार भएको थियो। यो सबै ब्याकग्राउन्ड तपाईँहरूलाई थाहा नै छ। र यस्तो किसिमको जुन घटना भयो आज, जसरी बजारमा गिरावट आयो त्यसले त एउटा प्रेसर पनि क्रिएट गर्यो। त्यसको सकारात्मक पक्ष पनि म भन्दैछु। त्यसले एउटा प्रेसर क्रिएट गर्यो नियामकहरूलाई, सरोकारवालाहरूलाई। र त्यो प्रेसर कस्तो क्रिएट भयो त भन्दाखेरि केही न केही त हामीले गर्नै पर्छ, नत्र भनेदेखि सेयर बजार सकिनेवाला छ। त्यो खालको चाहिँ प्रेसर क्रिएट भएको छ र त्यसले केही न केही नीतिगत परिवर्तनहरू पनि ल्याउला। र एकदमै निराशाको अवस्थामा छौँ हामी, भन्नै पर्दैन। र यो निराशाको अवस्थामा बजार हुँदै गर्दाखेरि यो आरएसआई डेली चार्टमै 20को लेभलमा हुनु भनेको त एकदमै प्यानिकनेसको अवस्था हो, कहिलेकाहीँ मात्रै हुने अवस्था हो, मैले देखाइहालेँ। यस्तो बेलामा सकारात्मक हुन, सकारात्मक सोच्न सकिँदैन, धेरै गाह्रो हुन्छ, पक्कै हो। तर यो प्यानिक हुने बेला पनि होइन, यति चाहिँ मजाले भन्न सकिन्छ। दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, त्यो हो चिरफार प्रिमियम न्युज लेटर। यो न्युज लेटर तपाईँको हातमा शनिबार आइपुग्छ र मङ्गलबारको दिन जसरी तपाईँले अहिले भिडियो हेर्नु भएको छ त्यसरी हामी लाइभ वेबिनार गर्छौँ र त्यो वेबिनारमा तपाईँले प्रश्नहरू पनि सोध्न पाउनुहुन्छ। मार्केटको अवस्था कस्तो छ अहिले, अब कस्तो हुन सक्ला, विभिन्न सेक्टरहरू, स्टकहरू, बजारलाई चाहिँ कसरी हेर्ने त, विभिन्न घटनाहरू, त्यसको बारेमा हामी विश्लेषण, अनुसन्धान विश्लेषण गर्ने गर्दछौँ हाम्रो यो न्युज लेटरमा। अहिले दसैँको अवसरमा हामीले यसमा चाहिँ स्पेसल डिस्काउन्ट अफरहरू पनि लिएर आएका छौँ। यदि तपाईँ सदस्य बन्न चाहनुहुन्छ यो न्युज लेटरको भनेदेखि चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हामी एउटा वाट्सएप नम्बर, एउटा लिङ्क राखिदिन्छौँ। त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँ वाट्सएपमा ठ्याक्कै जानुहुन्छ र त्यसमा तपाईँले न्युज लेटर भनेर टाइप गर्ने बित्तिकै तपाईँले सबै डिटेल्स पाउनुहुन्छ र जुन नम्बर वाट्सएप नम्बर छ त्यसमा तपाईँले कल गरेर पनि फर्दर बुझ्न सक्नुहुन्छ। र अन्त्यमा अर्को एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि यति बेला लगानीकर्ताहरूले उठाउनु पर्ने सबैभन्दा ठुलो आवाज चाहिँ कहाँनिर त भन्दा ब्याङ्क वित्तीय संस्थाहरूलाई सेयर कारोबारमा रोक लगाएको छ राष्ट्र ब्याङ्कले। एक वर्ष नभइकन अहिले किनेको सेयर बेच्न मिल्दैन। ब्याङ्क वित्तीय संस्थाहरूसँग सेयर किन्न सक्ने क्यापेसिटी छ, तर अब एक वर्षपछिको परिस्थिति कसरी आकलन गर्ने? किनकि सर्ट टर्ममा कारोबार गर्न पाइयो भने पो किन्दै बेच्दै गर्न सकियो। अब किनेको सेयर एक वर्षसम्म बेच्न नपाउने भएपछि किन्नतिर चासो नै देखाइरहेका छैनन् ब्याङ्क वित्तीय संस्थाहरूले। ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो कोर क्यापिटलको 30%, अहिलेको कुरा गर्नुहुन्छ भनेदेखि 8 खर्बभन्दा धेरैको कोर क्यापिटल छ र 252 अर्ब ब्याङ्क वित्तीय संस्थाहरूले सेयरमा डिभेन्चर र म्युचुअल फन्ड गरेर 252 अर्ब पैसा लगानी गर्न सक्ने त्यो चाहिँ स्पेस छ। त्यो 252 अर्बमध्ये अलिकति लगानी भएको छ भने पनि त्यो के कता लगानी भएको छ त? म्युचुअल फन्डमा लगानी भएको छ। ब्याङ्क वित्तीय संस्थाहरूले पछिल्लो समय त्यति धेरै यो जुन सेकेन्डरी मार्केटबाट सेयर किन्न चाहिँ चासो देखाइरहेको छैन। मैले भनिहालेँ किन त? किनकि एक वर्ष नभइकन बेच्न पाइँदैन। त्यसैले यो विषयमा चाहिँ राष्ट्र ब्याङ्कले तत्कालै यो विषय सम्बोधन गर्नुपर्छ अहिले भनेर चाहिँ आवाज उठाउने उपयुक्त बेला हो। र अर्को कुरा चाहिँ के त भन्दाखेरि जुन यो अरू मागहरू छन्, यो क्यापका कुरा, सेयर धितो कर्जामा यो व्यक्तिगततर्फ राखिएको 25 करोडको, त्यसको पनि कुनै औचित्य छैन, त्यसलाई पनि हटाइदिए भइहाल्यो। र अन्य कुराहरू, अन्य मागहरू राख्ने यो उपयुक्त समय पनि हो, किनकि यो बेलामा सेयर बजारलाई रेस्क्यु गर्नुपर्छ भन्नेमा कुनै पनि नियामकहरू र सरकार चाहिँ दुविधामा छ जस्तो लाग्दैन। यो विषयलाई चाहिँ यति बेला सबैले मनन गर्नुपर्छ। दर्शकवृन्द, कस्तो लाग्यो तपाईँलाई आजको प्रस्तुति? कतिको प्यानिक हुनुभएको छ त तपाईँ चाहिँ कमेन्टमा लेख्नुहोला। र सेयर बजारको अवस्था अब के हुन्छ त बजार खुल्दै गर्दा आइतबार, त्यो पनि लेख्नुहोला। र बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै आजको यो प्रस्तुतिबाट म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार।